अस्ति त्यत्रो गाली गर्ने, अब आज फेरि मिल्ने भन्न हुँदैन।
पहिले यो सुनौँ है।
अस्ति एउटा परिस्थिति थियो भनियो, तर आज देशको आवश्यकता जुन राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, कम्युनिस्ट आन्दोलनले धक्का खाएको छ, लोकतान्त्रिक आन्दोलन के हुने हो भन्ने प्रश्न छ भने जब देशले आवश्यकता ठान्यो भनेपछि हामी फेरि मिल्न चाहिँ यो र त्यो कुनै बहानाबाजी गर्न हुँदैन। यस्तो हुन्छ, जताकतै हुन्छ।
कमरेड प्रचण्ड, मलाई थाहा छ अझै पनि नेपालको जीवित नेताहरूमध्येमा तपाईँसँग एउटा असाधारण क्षमता छ। अझै पनि सायद तपाईँको नेतृत्वमा होइन देश गयो भने धेरै कुरा गर्न सक्ने स्थिति छ। तर यसो भन्दैमा हेर्नुहोस्, अब म एमालेसँग एकता नगरे हुने स्थिति छैन हेर्नुहोस्। किनभने अझै पनि जसले जे भन्नुहोस् नेपालमा कम्युनिस्ट भोट धेरै छ हेर्नुहोस्। भोलि नेकपा र माओवादी एमाले सबै मिल्ने हो भने देशमा अर्कै स्थिति हुन्छ। यो आवश्यक पनि छ। किन यो आवश्यक छ भन्दै गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनु छ भने, धर्मनिरपेक्षता, समावेशिता, सङ्घीयता लगायत बचाउनु छ भने यो एकता हुनैपर्छ हेर्नुहोस्। तर यसो भन्दै गर्दाखेरि केपी ओली जस्तो यो देशको खराब पात्र, केपी ओली जस्तो मभन्दा चाहिँ संसारमा कोही पनि चाहिँ विज्ञ छैन, मभन्दा चाहिँ सर्वश्रेष्ठ कोही पनि छैन भन्ने व्यक्तिलाई फेरि जगाउनु खोज्नु हुँदैछ। ऊ जाग्नु भनेको उसकै कारणले गर्दा जेनजी आन्दोलन भएको, उसकै कारणले गर्दा सिंहदरबार जलेको, उसकै कारणले गर्दा यति धेरै चाहिँ भएको व्यापारीहरूलाई अब व्यापार गर्नु डर मर्दछ हेर्नुहोस्, नेपालभित्र लगानी गर्नु डर मर्दछ। कोही मै भनेर कोही कुनै घर बनाउँदा त्यो घरको सुरक्षित छैन, कुन बेला लिएर जलाइदिन्छ भन्ने स्थिति छ हेर्नुहोस्। भनेको देश यति असुरक्षित कसले बनाएको भन्दा त्यो केपी ओलीले, केपी ओलीको घमण्ड अहमताले गर्दा हो हेर्नुहोस्। त्यस्तो व्यक्तिलाई फेरि हामी एक हुन्छौँ, त्यही भएर एकपल्ट फेरि उसले कार्यकाल देश चलाउँछ, म पार्टी चलाउँछु, उसले पार्टी चलाउँछ, म देश चलाउँछु, यो तरिकाले एकता गर्छु भन्नुभयो भने नगर्नुहोस्, बरु छोडिदिनुहोस्। तपाईँको यो बेला मेन मुद्दा भनेको म फेरि प्रधानमन्त्री हुन्छु, अभिभावक हुन्छु भन्ने होइन। तपाईँको यो बेला मेन मुद्दा भनेको चाहिँ मेरो नेतृत्वमा चाहिँ 10 वर्ष जनयुद्धले लिएर आएको सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, लोकतन्त्र लगायत बचाउनु हो। यसको लागि चाहिँ म बाहिर बसेर केपी जस्तो चाहिँ खराब तत्त्वलाई पनि बाहिर रोकेर चाहिँ बरु हामी पार्टीको प्रमुख अभिभावक भएर बस्छौँ, नेतृत्व पनि हामीभित्रैबाट राम्रो व्यक्तिहरूलाई लिएर आउँछौँ। भोलि पार्टीको लिडिङै गर्नुपर्ने भयो, सरकारमा जानै पर्ने भयो भने यो व्यक्तिहरू चाहिँ हाम्रो जान्छ भन्ने तरिकाले गर्नुभयो र एकता गर्नुभयो भने यो कुरामा समर्थन छ हेर्नुहोस्, समर्थन हुनुपर्छ हाम्रो। मैले अघि पनि भने यो देशमा अझै पनि कम्युनिस्ट बहुमत धेरै छ हेर्नुहोस्। तर होइन फेरि पनि हामी चाहिँ फेरि जनता झुक्याउने कतिपल्ट भन्नुभयो, कहिले विदेशी खतरा छ भन्नुभयो, एमालेसँग मिल्नुभयो, कहिले हामी चाहिँ अब होइन यहाँ सङ्घीय लोकतन्त्र त यो धरापा छ भन्नुभयो, फेरि त्यहाँ मिल्नुभयो, कहिले काङ्ग्रेसबाट खतरा छ भन्नु मिल्नुभयो, हरेकपल्ट भन्दै मिल्दै छोड्दै गर्नु, तर छोड्दा रिजनै भएन, फेरि गाली गर्दै छुट्नुभयो। अब होइन, हेर्नुहोस्, अब पनि गर्नुभयो भने तपाईँको कारणले गर्दा जति पनि आएको उपलब्धि छ यो घुमाउ तपाईँको फेरि टाउकोमा आउँछ हेर्नुहोस्। त्यही भएर तपाईँ खुलेर के भनिदिनु पऱ्यो भने अब हामी लोभ गर्दैनौँ, हामीले लिएर आएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउनु चाहिँ हामी भित्रैको पार्टीको साथीहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ, केपी ओलीजी र म हामी ब्याक सर्छौँ भन्ने हो। तपाईँले अलिकति लोभ गर्नुभयो, अझै पनि देशको लिडिङ गर्छु भन्नुभयो भने केपी अझै जाग्छ हेर्नुहोस्। केपी जाग्नु भनेको केपी जतिको खराब पात्र कोही पनि छैन संसारमा हेर्नुहोस्। त्यसो हुँदा एकता अनिवार्य छ, तर एकताभित्र लिडरको रूपमा चाहिँ फेरि केपी ओली हुँदैन। केपी ओलीलाई ब्याक सर्नु पनि तपाईँले पनि ब्याक सर्नै पर्छ। फेरि तपाईँ अगाडि बढ्ने, केपी ओली ब्याक सर्ने भने त मान्दै मान्दैन, एमाले पनि मान्दैन, केपीले पनि मान्दैन, होइन कसैले पनि मान्दैन। मैले फेरि पनि भने तपाईँको मेन मुद्दा भनेको तपाईँ देशको प्रधानमन्त्री हुनु होइन। अब तपाईँको मेन मुद्दा भनेको तपाईँले लिएको जति पनि उपलब्धिहरू छ त्यो उपलब्धिमा आज देश हिँडेको छ, तपाईँ लगायतले है फेरि तपाईँको एउटा नेतृत्व गर्नुभयो होइन, त्यो नेतृत्वले लिएर आएको जति पनि परिवर्तन छ नि, जुन चाहिँ वैज्ञानिक थियो, जुन चाहिँ आवश्यक थियो, वर्तमान सबैभन्दा चाहिँ आवश्यक भएको चाहिँ त्यो लिएर आउनु भएको छ होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिएर आउनु भएको छ, यो आवश्यक थियो। यो यसलाई जोगाउनु तपाईँतिर लाग्नुहोस् हेर्नुहोस्। अब फेरि लोभमा नजानुहोस्, लोभमा नजानुहोस्, लोभमा नजानुहोस् हेर्नुहोस्। फेरि जनता झुकारिसो गरेर म बाँच्नु यता गर्छु उता बाटो गर्छु र गर्छु भन्नु पनि यो खराब हुन्छ हेर्नुहोस्। बरु एक समय राष्ट्रपतिसम्म भन्दा हुन्छ हेर्नुहोस्। त्यसो हुँदा तपाईँ 5-10 वर्ष कति बस्नुभयो भने होइन एउटा देशमा स्थिरता आउँछ, सायद तपाईँले धेरै कुराहरू बचाउन सक्नुहुन्छ। तर कार्यकारी भूमिका कतै पनि आउँछ, प्रधानमन्त्री लगायत बस्छु भनेर गर्नु थाल्नु भने केपीलाई पनि राख्नुपर्ने हुन्छ। केपी जस्तो पात्र आयो भने फेरि एक दिन गएर फुट्छ फुट्छ हेर्नुहोस्, फेरि झुकिन्छ हेर्नुहोस्। त्यस्तो काम नगर्नुहोस् होला।